दसैँ भन्दा बित्तिकै ठ्याक्कै माइन्डमा के के याद आउँछ दया दाइ?
मलाई त एकदमै मासु,
मासु।
हो
के को मासु धेरै?
राईको छोरालाई के को मासु भनेर सोध्ने बहुत हो नि त। अब हाम्रो त संस्कारमा झ्याप्पे त्यो अलिकति दिने चलन छ।
दिएर
ससुरालीमा चाहिँ खाउँ कि नखाउँ भन्ने भएको थियो। होइन, म इमान्दार हुन्छु, म खाने नै हो, अलिकति खान्छु भन्नेमा पुगेको थिएँ। त्यो दोधार मन लगेर अनि खाएपछि रमाइलो भएको थियो पहिलोचोटिको चाहिँ, होइन।
ऱ्याप त जे बनाउँदा जिन्दगी त यस्तै छ भन्दा पनि ऱ्याप भयो नि होइन। बिट हो, ऱ्याप भनेको बिट हो क्या। यो बिटमा जे हान्दा पनि भयो नि त। वरिष्ठ बलरामहरू यसरी नै बस्दै छन् किन, हेर हेर लडाइँ, यस्तो यो त यही हो नि,
या दाइ यो दिनु न।
म
बिटिङ त हो। तर हामी आउँदैन नि त्यसरी बिटमा हान्नु एक्टिङ जस्तो हुँदैन।
टाइमिङमा एकदमै झुर मान्छे हो, ऱ्याप चाहिँ नै सक्दिनँ म।
यसपालि त दाइसँग यो एन्टी टाइपको क्यारेक्टर देखिन्छ, पहिलोचोटि नै हो।
हजुर
अरू बेला सामान्य थियो होला, यो अलिकति दाइले मलाई आइडिया दिनुहुन्थ्यो। एक्सन सिनेमा सिनमा पनि दाइले आइडिया धेरै दिनुभएको छ।
दया दाईलाई रिस उठाउन चाहिँ के गर्नुपर्छ, के कुराले रिस उठ्छ उहाँलाई चाहिँ?
दाइले प्रायः रिस उठेको म देख्दिनँ, कहिलेकाहीँ झनक्क भएको चाहिँ यो 17 वर्षमा 4 चोटि देखेँ होला। कहिलेकाहीँ हामी के भनिदिन्छ नि झड्कामा, हामी त भाइहरू झड्कामा के भन्छ दाइलाई चटक्क भयो भने बोल्नुहुँदैन, दाइ पनि कहिलेकाहीँ शान्त बस्दिन्छ। त्यो भनेको दाइको रिस हो, शान्त बस्नु पनि रिस हो। किनकि अब दाइ भनेको घरको अभिभावक जस्तै हो। 17 वर्ष भनेर मैले भने त श्रीमान श्रीमती नबसेको समय दाइसँग बसेको हुन्छ।
हिजो बिजु कि महावीर पुन दाइले भन्नुभएको थियो कि नेपालीहरू चाहिँ धेरै आशा गरेर बिग्रियो हो, आफू चाहिँ केही नगर्नु, त्यो आशा नगर्नुहोस् भन्नुहुन्थ्यो। हो होइन, हामी आफू चाहिँ कतिको कुन ठाउँमा उभिएर कस्तो काम गरिरहेछ आफैले आफैलाई हेर्ने कोसिस पनि गरौँ, होइन। अरूमाथि चाहिँ धेरै अपेक्षा गरेर पनि काम हुँदैन।
अहिले जस्तै देशको घटनाको क्रममा दाइले जोड्नु भयो भने ठ्याक्कै त्यस्तै छ। अहिले ठ्याक्कै सम्झिरहँदा मान्छे एउटा पावरमा पुगेपछि एउटा जेनेरेट गरे, पावरमा जेनेरेट हुने बित्तिकै के हुन्छ भने एउटा ठुलो पावर क्रिएट गर्छ क्या, आफ्नो कुनै समूहबाट पावर क्रिएट हुन्छ।
हजुर
पावर हुने बित्तिकै त्यो मान्छेलाई लाग्छ भयङ्कर मै हुँ जस्तो लाग्छ। अब मैले अस्ति नै भन्थेँ नि पूर्णबहादुर चल्नुभन्दा अगाडि जहिले पनि मैले भन्ने, दाइ त मैले देखेको स्टार दाइ हो, दाइलाई जहिले सामान्य देखेँ, मैले के सिक्ने त भन्दा सामान्य हुँदा चाहिँ गजब हुन्छ भन्ने सिक्ने त होला।
हो हजुर।
त्यही सिक्ने कमी हुँदा चाहिँ बिग्रिँदो रहेछ क्या।
ओके, कार्तिक 6 गते भाइटिकाबाट रिलिज हुने फिल्म वरिष्ठ बलरामको हाम्रो वरिष्ठ र बलराम हुनुहुन्छ। स्वागत छ दुवैजनालाई।
धन्यवाद धन्यवाद।
के छ दया दाइ हालखबर?
सब ठिक छ अहिले त, ठिक भइरहेछ।
ठिक छ दाइ, प्रमोसन भइरहेछ। यता हाम्रो बिजय दाइलाई त बधाई नै दिनु पर्ला सबभन्दा पहिला त है।
धन्यवाद।
कतिको खुसी लागिरहेछ अनि भाउजूको अवस्था कस्तो छ?
ठिक छ एकदम, दुवैजना सकुशल ठिक छन् अनि खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
ओके, दुईजनामा वरिष्ठको बलरामको हामी इन जेनरल बुझ्न चाहन्छौँ, केही भनिदिनुहुन्छ?
बलराम चाहिँ नाम हो, त्यो को हो भनेर फिल्ममै हेरौँ। वरिष्ठ एउटा के अरे यो उपनाम हो, होइन, र हरेक मान्छेले दाबी गर्ने पनि चिज हो। सायद फिल्म यो वरिष्ठ बन्नु खोज्ने कथा नै होला, त्यस कारणले अहिले नै हामी को वरिष्ठ को बलराम भन्दैनौँ।
सो वरिष्ठ बन्ने चक्करमा हो दुईजनाको लडाइँ भएको, पोस्टरमा पनि देखिरहेछ, न्युजहरू त्यसरी नै कभर भइरहेछ एकअर्काको आम्ने सामने भन्ने तरिकाले।
यो वर्ल्डमा एउटा फेक वर्ल्ड भन्ने हुन्छ कि क्या हो, जसमा चाहिँ मान्छेले चाहिँ भ्रम चाहिँ कस्तो हो भने म चाहिँ वरिष्ठ हुँ, अरू चाहिँ सामान्य हुन् भन्ने एउटा भ्रम, त्यो एउटा संसार आफैले निर्माण गरिँदो रहेछ मान्छेले, होइन। तर यथार्थमा चाहिँ सबैको आफ्नो आफ्नो विशेषता हुन्छ, आफ्नो ठाउँमा उही वरिष्ठ हो, हेर्ने हो भने सबै साधारण नै हो। त्यो एउटा भ्रमको संसारमा सायद आफूले आफूलाई वरिष्ठ मान्छन् होला यो दुई मध्येले, दुईजनाले, विजयले पनि मैले पनि। त्यो चाहिँ कार्तिक 6 गतेपछि थाहा हुन्छ, होइन। र हरेक मान्छेहरूले आफूलाई चाहिँ अलिक उन्नत मान्न खोज्दा हुन्। म चाहिँ अलिक ज्ञान भएको मान्छे, बल भएको मान्छे, बुद्धि भएको मान्छे भन्ने सोच्दा हुन्। र हरेक मान्छेको बल हुन्छ, बुद्धि हुन्छ, होइन, ज्ञान हुन्छ, सिप हुन्छ। तर एकजनासँग भएको अर्कोजनासँग नहुन सक्छ, अर्कोजनासँग नभएको अर्कोजनासँग हुन सक्छ, एकअर्काको पूरक हुन् खास भन्ने हुन्छ। तर हामीमा कोही कोही बेला भ्रमले हुन्छ कि होइन, म मात्रै हो विशिष्ट, म मात्रै हो वरिष्ठ, भन्ने पनि आउँदा हुन् होइन। त्यो त हामीले भोग्दै आएको पनि हो, त्यसैको प्रभाव हो यो वरिष्ठ बलराम।
कुनै दिन म वरिष्ठ हुँ, म चाहिँ विशिष्ट हुँ भन्ने खालको सोच आएको छ छैन जीवनमा तपाईँहरूलाई?
इमान्दार साथ भन्नुपर्दाखेरि त्यस्ता भ्रमहरू क्षण क्षणमा आउँछन्।
कुन पक्षलाई लिएर चाहिँ त्यो वरिष्ठ हुँ भन्ने आउँदो रहेछ कि तपाईँको अनुभव सुनाउन।
अब यही बेला
अगाडि अगाडि राखेर होइन।
जो चाहिँ तिनजना तपाईँहरू हुनुहुन्छ जहाँबाट प्रश्न आइरहेछ, जवाफ चाहिँ मैसँग छ कि भन्ने जस्तो होइन।
हजुर
तपाईँहरू प्रश्न सोध्ने चाहिँ जिज्ञासु नभएर यसको चाहिँ एन्सरै नभएर हामीलाई सोधे हो कि जस्तो भ्रम यसले तत्कालीन हुँदो रहेछ। यस्तो क्षण क्षणमा आउँछ होइन। त्यही त मैले भने त्यो चाहिँ एउटा छुट्टै एउटा फेक वर्ल्ड होला जस्तो लाग्छ मलाई।
सो फेक वर्ल्डमा तपाईँ कतिको जानुहुन्छ, कति वरिष्ठ सोच्नुहुन्छ आफूलाई कुनै पल सोचिएको?
अनि त्यस्तै हो, दाइले भने जस्तो समय समयमा आइरहन्छ, कहिलेकाहीँ मै हुँ कि जस्तो भ्रम हो। दाइले भने जस्तो त्यो कसैले एउटा त्यो फेक वर्ल्ड हुन्छ भने जस्तो भ्रम पैदा हुन्छ अटोमेटिक, भयङ्कर हो जस्तो लाग्छ, फेरि एकछिनपछि सामान्य नै हो जस्तो पनि लाग्छ। त्यो समय क्रम अनुसार चाहिँ कहिलेकाहीँ आफू वरिष्ठ ठानिन्छ, कथा पनि त्यही बिचमा घुमिरहेको अवस्था हो।
हो,
सबैले आफूलाई वरिष्ठ ठान्ने भित्र रहेको कथा हो, त्यही भएर पनि
जस्तो पोस्टर यसो हेर्दाखेरि चाहिँ पुरै दुईजना डेन्जरवाला डन जस्तो देखिरहेछ क्या। टिजर हेर्दा पनि त्यस्तै ग्याङ फाइटतिर जाने टाइपको देखिरहेछ। अनि दया दाईको लुक्स चाहिँ यो रेगुलर लुक्सहरू भन्दा चाहिँ एकदमै भास्ट डिफ्रेन्स छ। अनि विजय दाईको पनि सेम सेम नै छ। यस्तो लुक सायद पहिलोचोटि होला दुवैजनाको है।
सिनेमामा पहिलो भनौँ न एकदम थोरै नै यस्तो पारामा यस्तो हुलियामा थोरै नै आएको छौँ भनौँ होला।
कहाँबाट इन्सपायर हुनुभयो टिम चाहिँ यो दया दाईको यो लुक ल्याउनलाई चाहिँ? एकदमै चर्चा भइरहेछ अहिले, मैले टिजरको कमेन्टतिर पनि हेरिरहेको थिएँ होइन, एकदम चर्चा भइरहेछ, कहाँबाट आयो, कहाँबाट इन्सपायर हुनुभयो दया दाई भनेर कमेन्ट गरिराख्नु भएको थियो कि दर्शकहरूले, के भन्नुहोस् न।
ए हो नै, खास त हामी जति नै भने एउटा हामीसँग मलाई चाहिँ लाग्छ हामी त्यत्रो इमेजिनेरी वर्ल्डमा गएर त्यत्रो चिज निकाल्न सक्ने क्षमता अहिले नै हामीसँग छ पनि छैन पनि। त्यति दक्ष मानिसहरूको हामी जमघट छैनौँ होला सिनेमामा, कोसिस मात्रै भइरहेछ।
हजुर,
यो क्यारेक्टर यो हुलिया चाहिँ नि हामी कहीँ देखेकै यही समाजभित्र वरिपरि नै देखेको जस्तो पारा हो, यस्तो व्यक्तिहरू देखिरहेको हुन्छौँ। यस्तो हुलिया भएको चाहिँ तर नेचर भएको चाहिँ नदेखिनु पनि सक्छौँ, देखिनु पनि सक्छौँ, मैले सङ्गत नगरेको पनि हुनसक्छु। तर यस्तो हुलिया भएको मान्छे हामीले कहीँ कहीँ बेलामा सङ्गत गराए हो होइन। तर एउटै मान्छेको चाहिँ होइन, धेरै मान्छेकोबाट यो तानिएको मात्रै
मिक्स मिक्स
धेरै मान्छेको कम्बिनेसन भएर चाहिँ यो दुईटा लुक निस्क्यो होइन।
हो।
मिक्स छ, मिक्स
जस्तो अब तपाईँहरू दया दाई र विजय दाई चाहिँ जुनै फिल्ममा सँगै गरेको फिल्महरूमा चाहिँ एकदमै साथी भाइ जस्तो देखिराख्नु भएको थियो, यो फिल्ममा चाहिँ एकअर्काको अगेन्स्टमा हुनुहुन्छ टिजरको अनुसार चाहिँ है, कतिको सहज भयो एकअर्कासँग डिफ्रेन्ट क्यारेक्टर निभाउनलाई चाहिँ?
हो होइन, हामी जस्तो भावनामा हामी नजिक छौँ होला, सम्बन्धमा हामी उठबस लामो समय 16-17 वर्ष उठबस भयौँ होला, त्यो स्वाभाविक हो।
हजुर
त्यो साथीत्व एउटा हिसाबले अगाडि बढिरहेको हो। तर फेरि हामी स्वभावले त अलिक फरक नै हो नि त, फेरि सत्य त हाम्रो भोगाइ फरक छ होइन, हाम्रो पृष्ठभूमि फरक छ, त हाम्रो सोच चाहिँ नि एउटै हुनसक्छ, तैपनि एउटै कस्तो भने आफ्नो सपनाले एउटै बनाएको हुनसक्छ र हामी सँगैसँगै जस्तो एउटा दाजुभाइ जस्तो अथवा साथी जस्तो देखिने मात्रै हौँ। तर हरेक हिसाबले एकभन्दा अर्को व्यक्ति फरक नै हुन्छ, त्यसलाई पनि त्यसैलाई हामीले चाहिँ स्वीकारेर हो। दाजुभाइ त हौँ, सँगसँगै हिँड्छौँ, सँगसँगै बस्छौँ होला, धेरै लामो समय यात्रा गऱ्यौँ, त्यो भावनात्मक हिसाबले एक ठाउँमा छौँ, तर हामी अस्तित्वको हिसाबले त दुईजना फरक नै व्यक्तित्व हुन्।
हजुर
त्यस कारणले त्यो सहज असहज भन्ने कुरो होइन। हामीले चाहिँ फेरि हाम्रो कर्तव्य के हो भने एउटा चरित्रलाई आत्मसात गर्ने हो, त्यसमा हामी इमान्दार हुने हो। त्यति बेला हामी दाजुभाइ अथवा अरू सम्बन्धको कुरा आएन कि त्यो चरित्रसँगको सम्बन्धको कुरा आयो, त्यो हो।
सही त्यो पनि यसपालि त दाइसँग यो एन्टी टाइपको क्यारेक्टर देखिन्छ, पहिलोचोटि नै हो, अरू बेला सामान्य थियो होला।
हजुर
यो अलिकति दाइले मलाई आइडिया दिनुहुन्थ्यो एक्सन सिनेमा सिनमा पनि दाइले आइडिया धेरै दिनुभएको छ, किन दाइले धेरै अनुभव गरिसक्नु भएको थियो, एक्सन त गरिरहनु भएको छ, आइडिया दिएर धेरै कुराहरू पनि यहाँ गर्दै गर्दा पछि यो गर है, यसो गर है, होल्ड गर है भनेर सिकाइरहनुहुन्थ्यो। त्यही हो, साथी चाहिँ त्यहाँ हुनुभयो। त्यसपछि चरित्र त फेरि हाम्रो दुइटै फरक भइहाल्यो, व्यक्तिगत हिसाबमा सिकाउनुहुन्छ, चरित्रमा फेरि हामी फरक भइहाल्छ।
कुनै दिन मनमुटाव भएको अवस्था, कुनै दिन आम्ने सामने आउन मन लागेको अवस्था, किनकि लामो समय भयो तपाईँहरूको फ्रेन्डसिप भएको, बिचमा तपाईँहरू बिच त्यो मनमुटाव भएको अवस्था कहिले आयो?
नलागेको ए
सानो सानो कुरामा चित्त दुखाइ एकअर्कासँग
अब दाइकोसँग त मेरो चित्त दुखाइ हुँदै हुँदैन, चित्त दुखायो भने दाइले थाहा पाइहाल्छ मलाई, म यसलाई चित्त दुखाएछ भनिदिन्छ,
कस्तो कस्तो बिहेभियर देखाउनुहुन्छ दाइ विजय दाइले चित्त दुखाउँदा?
के कुराले चित्त दुखाउँछ दया दाई?
विजय होइन, हाम्रो टिमको कुरामा, हामी टिम त ठुलो छ नि त, मण्डलाको टिमको कुरामा कोही कोही बेला मण्डला एकदम प्यासिभ हुन्छ, मतलब क्रिएटिभ काममा एकदम प्यासिभ हुन्छ। त्यो प्यासिभ हुनुको पछाडि चाहिँ हाम्रो धेरैजना टिममा व्यस्तताको कारणले त्यो प्यासिभलाई चाहिँ कसरी एक्टिभ बनाउने भन्ने मामलामा कोही कोही बेला मिटिङ हुन्छ हाम्रो। त्यो बेला चाहिँ विजय एकदम एग्रेसिभ हो जहिले पनि कामको मामलामा चाहिँ, उसलाई चाहिँ कामभन्दा अरू चिजको धुन हुन्न। म चाहिँ अलिकति कस्तो छ भने होइन छोडिदिउँ एकपटक एकपटक इजिली जाओस् छोडिदिउँ भन्ने हुन्छ। अनि टिम कोही कोही बेला त्यस्तो हुन्छ कि मेरो लहै लहैमा लागिरहेको हुन्छ, अनि उसलाई चाहिँ कामको रोग बढिसकेको हुन्छ। त्यो बेला चाहिँ हो, अरू हिसाबमा होइन, मात्रै कामको हिसाबमा चाहिँ उसलाई त्यो ठुलो रोग छ, काम बेगर चाहिँ उसले बस्नु नसक्ने।
फेरि दाजुले सम्झाइदिएपछि मिलिहाल्छ, फेरि त्यो टेन्सन हुँदैन।
सो दया दाईलाई चाहिँ के कुराले रिस उठाउँछ त तपाईँबाट सुन्नु न। अब तपाईँको चित्त दुखाइ केले हुन्छ दया दाईले भन्नुभयो, दया दाईलाई रिस उठाउन चाहिँ के गर्नुपर्छ, के कुराले रिस उठ्छ उहाँलाई चाहिँ,
दाजुलाई प्रायः रिस उठेको म देख्दिनँ, कहिलेकाहीँ झनक्क भएको चाहिँ यो 17 वर्षमा 4 चोटि देखेँ होला, 17 वर्ष
17 वर्षमा 4 चोटि।
कस्तो कुराले झनक्क बनाउँछ?
त्यो कुनै कुनै दाइले भनिरहेको कुरामा अब सबै ठिक हो, तर कहिलेकाहीँ साथीहरूले कहिलेकाहीँ यो फेरि हाम्रो ग्याङको भित्रको वैचारिक लडाइँमा मात्र है, फेरि जीवनको लडाइँमा त कहिले भँदै भएन जीवनमा। वैचारिक लडाइँमा चाहिँ दाजुले भनेको सत्य हुन्छ, तर नमान्ने दाइको कुरा भने कहिलेकाहीँ लाग्न सक्ला नि त, त्यस्तो अवस्थामा मात्र चित्त दुखाइ हुन्छ दाजु, तर रिस राख्नुहुन्न, चित्त मात्र दुखाउँछ, फेरि सम्झाउनुहुन्छ, फेरि ठिकै हो दाइले भने, दाइले त हामीलाई नै कन्ट्रोल गरिरहनु भयो, मिलाउन खोज्नु भयो, टिमलाई बाउन्डिङ राख्नु भयो।
हो
यत्रो 17 वर्ष नभए एउटा संस्था कसरी टिकेर अगाडि बढ्छ र होइन? कोही न कोही त मोटिभेसन फ्याक्टर चाहिन्छ, जति चित्त दुखायो भने जति रिसायो भने। त्यो भूमिका निर्वाह गर्दै गर्दा कहिलेकाहीँ हामी के भनिदिन्छ नि त झड्कामा, हामी त भाइहरू हो, झड्कामा के भन्छ दाइलाई चटक्क भयो भने बोल्नुहुँदैन, दाइ पनि कहिलेकाहीँ शान्त बस्दिन्छ, त्यो भनेको दाइको रिस हो, शान्त बस्नु पनि रिस हो, त्यो मात्र हो दाजुको। त्यस्तो भयङ्कर रिसाएर बोल्दै नबोल्दै कट्टी भनेर त हुँदैन।
शान्त बस्नु रिस हो।
किनकि अब दाइ भनेको घरको अभिभावक जस्तै हो, 17 वर्ष भनेर मैले भने त श्रीमती नबसेको समय दाइसँग बसेको हुन्छ। अनि त्यो भनेको एउटा जीवनमा कुनै पनि साथी त्यसरी लामो समय बस्दै बस्दैन।
हो हजुर।
ओके,
साथी भनेको सम्बन्ध भन्ने कुरा चाहिँ केही न केही हुन्छ नि त, हुकलाइन। हाम्रो त्यो हुकलाइनै भएन, सम्बन्ध बन्नको लागि केही चिजै छैन हामीसँग, हामी हिँडिरहेछौँ यात्रामा, रमाइलो भइरहेछ, त्यही मात्र हाम्रो सम्बन्ध।
जस्तो कि वैचारिक लडाइँ चाहिँ बरु हुन्छ भन्नुभयो होइन, वैचारिक रूपमा होला होइन, जरुरी पनि छ।
त्यो त जरुर हुन्छ नि, हुनु जरुरी छ नि।
र वैचारिक रूपकै कुरा गर्दा तपाईँलाई राजनीतिक क्षेत्रमा राम्रो ज्ञान भएको व्यक्ति तर कम बोल्ने व्यक्ति नै मानिन्छ। तपाईँलाई धेरै चेत भएको छ तर जति तपाईँ त्यति व्यक्त गर्नुहुन्न। र पछिल्लो समय जेनजी आन्दोलनमा पनि धेरै कलाकारहरू, कहिले नबोल्ने कलाकारहरू पनि आएर आफ्नो टिक्का टिप्पणी दिइरहँदा तपाईँले बरु अरूको पोस्टहरू सेयर गर्नुभयो, आफैले कुनै पनि खालको प्रतिक्रिया राख्नु भएन, किन होला?
हो र?
धेरैजनाले आश पनि गर्नुभएको थियो नि दयाहाङजीको के होला त यसमा विचार?
यस्तो हो, सामाजिक सञ्जालमा मैले प्रत्यक्ष सरोकार त्यसरी राखिनँ होला। सामाजिक सञ्जाल भनेको चाहिँ कस्तो हो भने मेरो कहाँसम्म पुग्छ भन्ने कुरा हो। कहिले कोही कोही बेला त्यसले नेगेटिभ असर पनि परिहाल्छ, कोही बेला सामाजिक सञ्जालले पोजिटिभै असर पर्छ भन्ने होइन, कोही कोही बेला नेगेटिभ पनि असर पर्छ। यत्रो आन्दोलनको समयमा यति धेरै एग्रेसिभ हुनुहुन्थ्यो कि आम नागरिक यति ठुलो एग्रेसनमा उत्रिएको थियो कि त्यसमा मैले जो भन्नु खोजिरहेको थिएँ त्यो चिज अरू अन्तबाट आयो, त्यो चिजलाई मैले सेयर गरे हो होइन। यो चाहिँ हामीलाई त फेरि शान्त नै चाहिन्छ हो, एउटा आवाज थियो, आवाजलाई सुनिएन, दबाउनु खोज्यो, त्यहाँदेखि ब्लास्ट भयो। तर अबको भूमिका हाम्रो हुनसक्छ, मैले भन्दै आएको छु, अबको भूमिकाहरूमा हाम्रो हुनसक्छ। जो चिज चाहिँ मैले प्रत्यक्ष कतिजनालाई भेटेर पनि भनेको छु, फोन मार्फत पनि भनेको छु, धेरै साथीभाइहरूसँग कुरा भएको पनि छ। अबको दिनहरू चाहिँ हामीले कसरी अगाडि लैजाने, हाम्रो भूमिका कहाँनिर हुन्छ भन्ने कुरा त्यही चिज हो। अहिले पनि म त्यही भन्न चाहन्छु। त्यस कारणले मैले सामाजिक सञ्जाललाई सठिक कुराले चाहिँ अर्कोतिर लैजाला भन्ने डरले नै मैले त्यो गरिनँ होला। यसै त म थोरै नै सामाजिक सञ्जाल मार्फत पोखिने थोरै नै मान्छेमा पर्छु, चित्त बुझेन भने बसेरै कुरा गर्ने हो भन्दा पनि बसेरै प्रत्यक्ष रूपमै कुरा गर्ने मान्छे भएको कारणले सामाजिक सञ्जालबाट चाहिँ मैले त्यस्तो गरिनँ होला, त्यो चिज हो।
ओके, सो फिल्मको कुरा छ, तर अहिले यो जुन देशको परिस्थिति छ त्यसले गर्दा थोरै देशको कुरा पनि गर्न जरुरी छ, किनकि हाम्रो जारी दुई पछाडि छ, त्यो पनि देशको परिस्थितिले उथल पुथल भएको कारणले पछाडि सरेको हो। त्यसैले हामी थोरै त्यसमा पनि कोट्याउन पनि जरुरी छ। अब कसरी जाने कसरी मिल्ने भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ भन्नुभयो तपाईँले, होइन? अहिलेको प्रधानमन्त्री सुशीलाजीलाई चाहिँ तपाईँको तर्फबाट चाहिँ के सुझाव के अनुरोध हुन सक्ला, यो काम चाहिँ सुरुमा गर्नु पर्ला अथवा यो काममा चाहिँ सुधार ल्याउनु पर्ला भन्नको लागि तपाईँको तर्फबाट चाहिँ के सुझाव अथवा अनुरोध हुन सक्ला?
अब विधि विधानलाई मैले त्यसरी ज्ञान त्यत्रो मेरो अध्ययन छैन।
तर एउटा नागरिक भएको नाताले हाम्रो देशमा के कुरामा चाहिँ विकास भइदियो सुरुमा?
नागरिकको हिसाबले चाहिँ चाहिएको चाहिँ अब हामीलाई शान्ति नै हो। जसरी एउटा पुस्ताले आवाज दह्रो बनाएर उभिनु हो, जो आवाज हाम्रो पनि थियो होला, सुशासन हुनु पर्यो, भ्रष्टाचार हुनु भएन भन्ने कुरा। भ्रष्टाचारको जरो लामो समयदेखि गाडिएको हो, जसबाट चाहिँ थुप्रै टुसाहरू पलाइराखेको थियो, त्यसले चाहिँ ठुलो ऐजुरीको रूपमा आयो। त्यो एउटा त्यो चिजको अन्त्य हुनुपर्छ भन्ने सबैको आवाज थियो होला, तर हाम्रो आवाज त्यति चर्को बनाउन सकिएन। तर यो जेनजी होइन, जेड जेनेरेसनले चाहिँ जसरी बुलन्द बनाउनु भयो, उहाँहरूप्रति एकदमै आभारी छौँ। र अहिले जुन नेतृत्वमा नेपाल सरकार अगाडि बढिरहनु भएको छ, उहाँहरूको लक्ष्य पुरा होस् कामना गरौँ हामी, र हामीले पनि साथ सहयोग गर्नुपर्ने हुन्छ। उहाँहरूको चाहिँ नि जसरी यो समयमै चुनाव गराउने र केही कुरालाई छानबिन गर्ने अथवा यो थुप्रै कुराहरू लिएर आउनुभएको छ, त्यो चिजको पुरा होस्। आम नागरिकको हैसियतले म गर्व गर्छु, नेपालमा यो भयो कि सुशीला कार्कीज्यू नेपालको पहिलो प्रधान न्यायाधीश, पहिलो प्रधानमन्त्री, त्यो अवसर पाउनुभयो। हामीले पनि उहाँलाई पहिलो प्रधानमन्त्री, प्रधान न्यायाधीश भन्ने अवसर पायौँ। यो खुसी पनि सेलिब्रेट गरौँ र उहाँको नेतृत्वले जसरी अहिले सोच अगाडि बढाइरहनु भएको छ त्यो पुरा होस्। त्यसमा हामी आम नागरिकको हिसाबले एउटा साथ सहयोग हामीले दिएकै छौँ, दिनुपर्छ। सँगसँगै हामी कलाकार पनि हौँ, हामी चाहिँ जहिले पनि प्रतिपक्षमै उभिने मान्छेहरू हौँ। फेरि कला चाहिँ जहिले पनि एउटा प्रतिपक्षमै उभिन्छ, त्यतिकै हामी खबरदारी पनि गरिरहेका हुन्छौँ। त्यो चाहिँ मुखले अथवा कुनै अभिव्यक्तिले भन्दा पनि हाम्रो काम मार्फत ती कुराहरू चाहिँ अभिव्यक्त भइरहेको हुन्छ। त्यस कारणले हाम्रो कामलाई पनि, सिनेमालाई पनि, त्यो अहिलेको सरकारले पनि र आउने सरकारले पनि त्यो विधि विधानमा पनि त्यो हुनु पर्यो कि सिनेमा चाहिँ जस्ट एउटा एन्टरटेनमेन्ट मात्रै होइन, यो चाहिँ यो समाजको कुरा, यो राज्यको शासन कुशासनमाथि पनि यसले औँला उठाइराखेको हुन्छ भन्ने तरिकाले हेरौँ र यसलाई विशेष तरिकाले जस्तो आवाजै उठाउँ। हाम्रो चलचित्र ऐन हामी 28-29 सालको ऐन मार्फत चलिरहेका छौँ, त्यो हाम्रो चलचित्रकर्मीको हितमा होस्, राज्यको हितमा होस् होइन, र विश्वव्यापी रूपमा समन्वय गर्ने खालको एकदमै राम्रो त्यो चिज पनि आओस् भन्न चाहन्छु म।
ओके, विजय दाईलाई पनि सेम सोध्न मन लाग्यो होइन, अहिलेको नेपालको पहिलो प्रधानमन्त्रीलाई तपाईँको तर्फबाट एउटा देशको नागरिक भएको तर्फबाट होइन कुन काममा चाहिँ सुधार सुरुमै ल्याइदिए हुन्थ्यो भन्ने अनुरोध अथवा सुझाव
यस्तो छ, यो त गजबको क्वेसन हो, तर उहाँ विज्ञ हुनुहुन्छ, एउटा विषयको विज्ञ हुनुहुन्छ।
तपाईँको तर्फबाट चाहिँ?
आम नागरिकको तर्फबाट भनिरहँदा चाहिँ अब म कलाकार भएको हिसाबमा कलाकारितामा यो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ एउटा सहज तरिकाले आउँछ। तर आम नागरिक भएर हेरिरहँदा जुन चिजको अहिले उठान भयो, परिस्थिति जे जे घटनाहरू घटे, त्यसको बावजुद जुन महिला प्रधानमन्त्रीको रूपमा पहिलो रूपमा आउनुभयो, त्यो त विशेष चिज भयो नि। अबको समय के होस् भन्ने चाहन्छु भने जुन कुराको उठान गरिएको छ ती कुरा सहज तरिकाले उहाँहरूले जानेको तरिकाले जान्नुभएको हिसाबमा गजबको काम होस्, राम्रो चिज होस्। अब हामीले त्यो कुरालाई पोजिटिभ वेमा खुसी रूप लिउँ, खुसी भन्न पाऊँ भन्ने एउटा हुन्छ। अब हाम्रो खबरदारी भन्ने चाहिँ सिनेमा मार्फत मात्रै भनेर छ। आम नागरिक भएर भनिरहँदा फेरि एउटा प्रश्न उठाइन्छ। मलाई त आम नागरिक हुँदा त आक्रोश आउँछ नि त होइन, आक्रोशले फेरि ठाउँमा पुर्याउँदैन नि त, आक्रोश त एक टाइम हुन्छ नि। अनि म फेरि बिजय बराल आक्रोशित होला, बिजय बरालले त्यो त सोच्ने होइन। बिजय बरालले त एउटा आम नागरिक भन्दा पनि अलिकति चेत भएर आफ्ना कुराहरू राख्नु पर्ला। कलाकारको हिसाबमा फेरि गजबले यो कुरा हुन सक्ला, नोट डाउन गरेर गर्न सकिन्छ। तर अब हितको हिसाबमा जनताले जे चाहना गर्नुभएको छ, जस्तो भ्रष्टाचार नहोस् होला, काम राम्रो होस् होला, आम नागरिकहरूलाई गाह्रो नहोस् होला, सहज तरिकाले कामहरू हौँ, हरेक चिजमा सहज होस्, प्रत्यक्ष रूपमा सबलाई भेटघाट गर्न पाइयोस् भन्ने त्यो आम नागरिकले गर्ने साधारण कुराहरू, धेरै गाह्रो कुराहरू भन्दा पनि साधारण कुरा सहज तरिकाले हुँदै जाओस्, राम्रो चिज होस्, यो चिजले केही राम्रो सिर्जना होस्। जुन किसिमले अहिले देशमा एउटा परिस्थिति घट्यो, जसले नयाँ चिज आयो, नयाँ कुरा होस्, राम्रो चिज होस् भन्ने त्यति होस्। अरू त धेरै अपेक्षा गर्नु पनि मिल्दैन, थोरै समय छ, जति समय छ त्यति समयमा राम्रो चिज होस् भन्ने नै हो।
ओके
र नेपाली समाजको मनोविज्ञान चाहिँ त्यस्तो नहोस्, वैचारिक रूपमा हामी बेसरी बहस गर्न सकौँ, तर कसैले न कसैले प्रतिशोधको रूपमा व्यक्तिवादी भएर व्यक्तिले अर्को व्यक्तिमाथि पर्सनल एट्याक जस्तो अभिव्यक्तिहरू नदिने गरौँ। मेरो विचार मन पर्दैन भने यो कारणले तपाईँको विचार मन पर्दैन, विजयको मलाई विचार मन पर्दैन, विजय यो कारणले चाहिँ तिम्रो विचार मन पर्दैन, मेरो विचार यो हो भन्ने राख्नु चाहिँ पाऊँ।
पाइयो।
तर हाम्रो चाहिँ नि अब यस्तो चिज भएर गइसक्यो कि समाज चाहिँ एकदमै व्यक्तिवादी चिन्तनमाथि अगाडि बढिरहेको थियो। हिजो हाम्रो अघिल्लो नेताहरूको कुराहरू सुन्दा पनि उहाँहरूको विचारभन्दा नि एकले अर्काको व्यक्तित्वमाथि चाहिँ नि खण्डन गर्ने यस्ता किसिमको प्रवृत्तिहरू बढिरहेको थियो। योबाट चाहिँ हट्नु पर्यो होइन, बरु उहाँको विचार मन परेन भने त्यो विचार मन परेन भनेर सुन्न पनि सक्ने हुनु पर्यो हामी, र भन्न पनि सक्ने हुनु पर्यो। यो अवस्थामा जाउँ। अब अप्ठ्यारो स्थितिमा छौँ हामी, अनेस्ट भन्दाखेरि चाहिँ सहज छैन आगामी दिनहरू, तर त्यो सहज चाहिँ कसरी हुन्छ भनेर हामी आफैले चाहिँ इमान्दार भएर, आम नागरिक चाहिँ इमान्दार भएर खोज्ने कोसिस गरौँ। हिजो बिजु कि महावीर पुन दाइले भन्नुभएको थियो कि नेपालीहरू चाहिँ धेरै आशा गरेर बिग्रिया हो, आफू चाहिँ केही नगर्ने, त्यो आशा नगर्नुहोस् भन्नुहुन्थ्यो। हो होइन, हामी आफू चाहिँ कतिको कुन ठाउँमा उभिएर कस्तो काम गरिरहेछ आफैले आफैलाई हेर्ने कोसिस पनि गरौँ होइन, अरूमाथि चाहिँ धेरै अपेक्षा गरेर पनि काम हुँदैन, त्यस्तो पनि भन्न चाहन्छु है सबैजनालाई।
ओके, अब ब्याक टु वरिष्ठ बलराम जुन चाहिँ भाइटिकामा आइरहेछ कार्तिक 6 गते होइन, दर्शकहरूले वरिष्ठ बलराम हेर्नुपर्ने मुख्य कारणहरू चाहिँ के होला दया दाई?
वरिष्ठ बलराम यो पनि एउटा यो अहिले हामीले गरिरहेको अभिव्यक्त जस्तै छ यो पनि
हो,
हो
होइन, एउटा व्यक्तिको होइन कस्तो छ भने कोही व्यक्ति वरिष्ठै भइरहन्छ भने त्यो उसले आफूलाई सम्झिरहन्छ भने ऊ हिजो जहाँ थियो त्यहाँ झर्नै पर्छ, कोही मान्छे एकै ठाउँमा छ त्यो मान्छे पनि हिँड्छ भन्ने जस्तो नै हो कथा।
क्रान्ति। हजुर,
एकै ठाउँमा मानिस उभिरहँदैन र जीवन प्रक्रिया पुरा गर्नको लागि हिँड्छ, लड्छ, उठ्छ नै हो। यो सामान्य मान्छेदेखि कोही मान्छे वरिष्ठ हुन सक्छन् होला, वरिष्ठदेखि कोही सामान्य मान्छे हुन्छ होला, यी कुराहरूको नि यो कुरा छ। मुख्य कुरा त अरू त इन्टरटेन पनि छ होइन, सिनेमा हेर्ने त एउटा त इन्टरटेन पनि होला, र सँगसँगै अर्को कुरा चाहिँ के भन्छ हामीले आफूले आफूलाई रियलाइज गर्ने ठाउँ पनि भेटिन्छ होला सिनेमा मार्फत, सिनेमा हेरेर। यो दुवै किसिमको मिश्रण हो।
हो,
रमाइलो पाटाहरू पनि छन्।
रमाइलो पाटाहरू पनि केही सुनौँ न विजय दाईको मुखबाट।
रमाइलो छ, रमाइलो। यसमा के छ भने अब दाइले भने जस्तो एउटा प्याकेज जस्तो छ। अहिले जस्तै देशको घटनाको क्रममा दाइले जोड्नु भयो भने ठ्याक्कै त्यस्तै छ। अहिले ठ्याक्कै सम्झिरहँदा मान्छे एउटा पावरमा पुगेपछि एउटा जेनेरेट गरे, पावरमा जेनेरेट हुने बित्तिकै के हुन्छ भने एउटा ठुलो पावर क्रिएट गर्छ क्या, आफ्नो कुनै समूहबाट पावर क्रिएट हुन्छ।
हजुर,
पावर हुने बित्तिकै त्यो मान्छेलाई लाग्छ भयङ्कर मै हुँ जस्तो लाग्छ। अब मैले अस्ति नै भन्थेँ नि पूर्णबहादुर चल्नुभन्दा अगाडि जहिले पनि मैले भन्ने, दाइ त मैले देखेको स्टार दाइ हो, दाइलाई जहिले सामान्य देखेँ, मैले के सिक्ने त भन्दा सामान्य हुँदा चाहिँ गजब हुन्छ भन्ने सिक्ने त होला।
हो, हजुर।
त्यही सिक्ने कमी हुँदा चाहिँ बिग्रिँदो रहेछ क्या जीवन चाहिँ। सहजता हुन जब सहज हुँदैन मान्छे जब बिग्रिँदो रहेछ। सहज भयो भने त सरल हुने हो नि त, सरल भयो भने राम्रो चिज आउँछ। हामी त राम्रो गर्ने कोसिस गर्छौँ नि त, हामी रमाइलोसँग काम गर्छौँ तर कामसँग रमाइलो गर्दैनौँ भन्छ त मण्डलाको हाम्रो स्लोगन छ। त्यस्तै क्या चरित्रहरू पनि त्यस्तै छन्, चरित्रको बिचको लडाइँ हो, लडाइँमा त्यही हुन्छ। कोही वरिष्ठ बसिरहन चाहन्छ नि त, जीवनभर ऊ पावरमा कहाँ बस्छ, अर्को आउँछ नि त जेनेरेट गर्नलाई। भयङ्कर लाग्ने त हो आफूलाई, सामान्य लाग्दैन, भयङ्कर लाग्छ आफूलाई जहिले पनि। हो त्यही चिज चाहिँ यहाँभित्र छ। यसमा रमाइलो कुराहरू भन्दा चाहिँ रमाइलो प्रेम छ, सम्बन्ध छ।
यो पोस्टर हेर्दा ठ्याक्क के याद आउँछ दुवैजनालाई?
यो दाजुले त मलाई त्यो यो पोस्टर हुने चाहिँ सिकाइरहेको बेलाको याद आउँछ।
के छ
त्यो सिन भइरहँदा दुईचोटि भएको थियो यो सिनको खिचिएको थियो होइन,
हजुर, टु टेक ओके।
यो धेरै
यो खिच्दै दुई तिनचोटि खिचेको थियो क्या हामीले, दोस्रोचोटि गएको थियो यो ठाउँमा फेरि हामी नभएर
ए हजुर,
यो त म सम्झिन चाहन्छु, यो अत्याधिक गर्मी,
गर्मीको टाइम सम्झ्यो दाइले मलाई सिकाइरहेको टाइम
त्यही माथि हाम्रो लुगा
तराईतिर सुटिङ भएको थियो।
पुरै
तराई हो,
हजुर,
चित्त गाह्रो छ।
चितवनमा हो, अनि गर्मीको समय
दाइले जहिले पनि एक्सन गर्दाखेरि चाहिँ तिमी फ्याटफ्याट नहान है, त्यो चाहिँ क्यामेराले पक्रिँदैन, त्यो एकदम मोसन क्रिएट गरेर हान भन्नुभएको बेला सम्झेँ म चाहिँ दाइले गर्मी सम्झे जस्तो।
जस्तो अब पोस्टर दुवैजनाको डिफ्रेन्स छ होइन, क्यारेक्टरको नाम चाहिँ के होला मलाई कस्तो जान्न मन लागिरहेको थियो कि क्यारेक्टरको आफ्नो नाम चाहिँ के होला त्यसमा?
त्यो त छ त थाहा पाइहाल्छ नि।
होइन, नामै मात्रै भन्दा त केही स्टोरी रिभिल हुँदैन होला सायद।
यो यसको उपनामहरू पनि थुप्रै छ, हामी भन्दैनौँ, हामी
उपनाम भने नि हुन्छ।
अब ट्रेलर टिजरले अब आएर के भन्यो भने थाहा छैन, तर अहिलेसम्म नभन्ने जानकारी गरे
भन्दैनौँ।
ओके, टिजरको कुरा चलिहाल्यो होइन, टिजरमा ब्याकग्राउन्ड म्युजिकको एकदमै तारिफ भएको छ कि कमेन्ट सेक्सनमा हेर्नुभयो भने तपाईँहरू दुवैजनाले ब्याकग्राउन्ड म्युजिकको चाहिँ एकदमै तारिफ गर्नुभएको छ।
ए
अनि त्यो लास्टको ऱ्यापको पनि तारिफ गर्नुभएको छ, त्यो ऱ्याप चाहिँ कसले गीत गाएको होला भनेर कमेन्ट पनि गरिराख्नु भएको थियो कि कति दर्शकहरूले। हजुरलाई केही थाहा छ म्युजिकको बारेमा?
म्युजिकको बारेमा मलाई त त्यति थाहा छैन डिटेल चाहिँ।
होइन। ऱ्याप त मैले अहिले भर्खर पछि होइन, खतरा ऱ्यापर हो गाउनु भएको हो मिस्टर डी, ठिक छ,
हो, मिस्टर डी कि मिस्टर डी
ए हो,
मिस्टर डीले गाउनु भएको त्यो सिनेमामा राम्रो नै छ, त्यो लामै छ, एकदम गजबको छ त्यो, त्यो आउँछ पनि होला हाम्रो सिनेमा
हो? अनि गीत पनि कहिले, ऱ्याप पनि कहिले कहिले रिलिज हुन्छ भनेर प्रतिक्रिया दिइराख्नु भएको थियो उहाँहरूले होइन?
हो ऱ्याप रिलिज छ। जस्तै हाम्रो अब आउने जस पोस्टर टिजर जस्तो एउटा आयो, अब हामी गीत आउँदैछ, त्यसो ट्रेलर अनि त्यो गीत पनि आउँछ, त्यो ऱ्याप गीत
हजुर,
तपाईँलाई कुनै ऱ्याप याद छ तपाईँलाई?
पनि आउँछ। ऱ्याप त कहाँ अहिले भर्खर
एकदम गाह्रो हुन्छ तपाईँलाई याद गर्न, ट्यालेन्ट छ तपाईँमा।
ट्यालेन्ट त छ ममा, के भएर तर अहिले भर्खर ऱ्याप त जे बनाउँदा जिन्दगी त यस्तै छ भन्दा पनि ऱ्याप हो नि होइन। बिट हो, ऱ्याप भनेको बिट हो क्या, यो बिटमा जे हान्दा पनि हो नि त।
हजुर,
वरिष्ठ बलरामहरू यसरी नै
या
यो
बस्दै छन् किन, हेर हेर लडाइँ, यस्तो यो त यही हो नि,
दाइ यो दिनु न।
म
बिटिङ त हो, तर हामी आउँदैन नि त्यसरी बिटमा हान्नु एक्टिङ जस्तो हुँदैन
टाइमिङमा एकदमै झुर मान्छे हो, ऱ्याप चाहिँ नै सक्दिनँ म।
दुईजनाले सक्नुहुने रहेछ बा।
होइन। बिट हो बिट, दाइले पनि सक्नुहुन्छ, अब त्यो दाइले सिकाउन सक्नुहुन्छ नि त, दाइ त डिरेक्टर पनि हो, अब एक्टर त सिनेमामा पो एक्टर हो त, थिएटरको त डिरेक्टर हो, थिएटरमा म्युजिकदेखि सबै दाइले नै हेर्ने हो, बिट त नभने हामीले कसरी गर्छौँ र होइन।
ए
दाइको डिरेक्टर एक्टर हो म पनि, अन्त बिटिङ त दिने हो, बिटमा हान्ने, हामी एक्टिङ पनि बिटमै हान्छौँ, रुँदा पनि बिटमै हान्छौँ, रिसाउँदा पनि बिटमै हान्छौँ, हरेक चिज बिटमै चल्छ क्या। अनि त्यही भएर बिटमै गाउने हो। अब गाएको जस्तो त जसले पनि गर्छ, तर त्यो जे पाए त्यो गर्नु भएन भन्नु मात्रै हो।
जस्तो अब दुईजनाको क्यारेक्टर डिफ्रेन्ट छ भनेर भनि नै राखेको छु मैले, दर्शकहरूले पनि भनिराख्नु भएको छ। यो क्यारेक्टरसँग चाहिँ तपाईँहरूको रियल लाइफमा चाहिँ कतिको म्याच हुन्छ या कतिको डिफ्रेन्सेस हुनुहुन्छ एकअर्कामा, एकअर्काको क्यारेक्टरमा चाहिँ कि?
स्वभावले हामी यस्तो छैनौँ नै, पक्कै पनि छैनौँ होइन।
हजुर, केही चिजहरू मिल्न जान्छ?
मान्छे हो, स्वभावको हिसाबले मान्छेमा त्यो के के गुणहरू त आउँछ।
हजुर
जस्तो म आफूलाई कनेक्ट गर्न सक्छु जुन क्यारेक्टर मैले काम गरिरहेको छु, इभन विजयसँग यो हाम्रो दुईजनाको क्यारेक्टरलाई तुलनात्मक गर्ने हो भने सिम्बोलिक रूपमा हामी जाने हो भने पर्सनल लाइफमा पनि हामी रिलेट गर्न चाहिँ सक्छौँ।
अहिले
अनि त्यसले त्यो रियलाइजेसनलाई हेर्दाखेरि चाहिँ, रियलाइजेसनको पाटोलाई हेर्दाखेरि त्यो चिज गर्न सकिन्छ, तर हामी यस्तो चाहिँ छैनौँ।
यस्तो छैन, त्यो अघि दाइलाई भनेको थियो अभिनयको हिसाबमा भने जस्तै दाइ गुरु हुनुभयो, दाइ स्टार हुनुहुन्छ, मेरो पूर्णबहादुर चल्यो, चर्चा भयो, त्यो खेल त्यही हो। अब हामी सन्तुलन हुनु सहज हुनु अलग चिज होला, तर खेल त्यही हो। वरिष्ठ बलराम अवस्था यही हो क्या, गुरु चेला हामी सँगै छौँ, तर क्यारेक्टरको अवस्था पनि त्यही हो क्या, तर हामी सँगै छौँ, हाम्रो आफ्नो नेचर अलग होला, तर अवस्था चाहिँ त्यो हो क्या।
हजुर
मान्छे हाइपर क्रिएट भएपछि एक ठाउँ बसिरहन्छ नि, त्यो अवस्थाको खेल हो यो। त्यही भएर दाइले त्यो अभिनयको हिसाबमा चाहिँ काहीँ न कतै जोडिन्छ, त्यो एक समय हो, समयको लागि।
हजुर,
ओके, गुरु चेलाले दसैँको एकअर्कालाई कसरी शुभकामना दिनुहुन्छ त? एकअर्कालाई है, दर्शकलाई लास्टमा दिउँला।
दसैँ यसरी फर्केर दिने हो दाजु, दसैँको हजुरलाई धेरै धेरै शुभकामना, यसरी नै दिन्छ
शुभकामना है बिजु।
दसैँ सम्झिँदा होइन, दसैँ भन्दा बित्तिकै ठ्याक्कै माइन्डमा के के याद आउँछ दाइ? दाइ
मलाई त एकदमै मासु,
मासु।
हो। त्यो
के को मासु? धेरै
राईको छोरालाई के को मासु भनेर सोध्ने बहुत हो नि त।
पोर्क पकाउनु पनि हुन्छ कि?
म सेफ चाहिँ हो दाइ,
झुकिएर अहिलेसम्म दुई तिनचोटि पकायो होला। पकाउनमा म त्यस्तो इन्जोय गर्ने मान्छे होइन।
सेफ हो नि त भाइ, सेफ त चाख्ने हो नि त।
अर्डर दिने मसला
दाइ तपाईँलाई चाहिँ के याद आउँछ दसैँ भन्दा साथ ठ्याक्कै?
मलाई नयाँ नोट अनि पिङहरू याद आउँछ, अहिले पाउँदैन,
अहिले त अब नयाँ नोट पनि पाइँदैन,
यो साल बन्द
यो
यो साल
होला।
साल बन्द छ।
बन्द हो।
नयाँ लुगा चाहिँ
नयाँ लुगा बच्चाको बेलामा, अहिले त त्यस्तो नयाँ लुगा सधैँ नयाँ लुगा लागेको जस्तो हुन्छ।
बच्चाको दसैँ सम्झौँ न त, त्यो के कस्तो हुन्थ्यो त्यो बचपनको दसैँहरू सम्झौँ न।
बेलामा त रमाइलो हुन्थ्यो, मामाघर गइन्थ्यो, मामाघर गएर यसो अनि त बहिनीले कति पाए आफूले कति पाए, ओहो भत्तै छोरी हुनुपर्थ्यो जस्तो पनि लाग्थ्यो। त्यो आफ्नो आफ्नो मासु खान पाइन्थ्यो। मामा घर जाँदा 10 थरीका मासुहरू हुन्थ्यो, कुनै भुटेवा बनाएका छन्, कुनै झोल बनाएका छन्, रमाइलो हुन्थ्यो। जमरा लाछ हिँडेको छ, कहाँ भन्दा मामा घर भनेको छ, हाम्रो बाबु ससुराल भनेको छन् भनेको त्यस्तो एउटा रमाइलो त्यो बेलाको समय। अबको समय चाहिँ कस्तो हुन्छ, जिम्मेवारीसँगै दसैँ अर्को तरिकाले माहौल हुन्छ। त्यो बच्चाको बेलाको दसैँ चाहिँ त्यस्तै हुन्छ, रमाइलो रमाइलो, साथीभाइसँग भेटघाट, जक्सन, यस्तो यस्तो।
तपाईँको बचपनको दसैँ सम्झौँ न दया सरको पनि।
मेरो पनि त्यही त हो नि, विजयले भने जस्तो साथीभाइ भेट भयो, फुटबल खेल्यो होइन, लामो छुट्टी, मौसम राम्रो होइन, भेटघाट, अब मिठो मिठो खानु पाउने, नयाँ नयाँ कपडा पाउने, त्यही रमाइलो
दसैँको राम्रो पक्ष अनि नराम्रो पक्ष तपाईँलाई लाग्ने?
होइन। चाडबाड हरेक कुराको राम्रै पक्ष हुन्छ। सब चाडबाडले एकदमै नयाँ ऊर्जा होइन लिएर आउँछ। तर पछिल्लो समय हरेक चाडले चाहिँ यो नराम्रो पक्ष चाहिँ त्यही होला, व्यक्तिमा भर पर्ने कुराहरू। हाम्रो समय हामी चाहिँ कस्तो भने देखावटीमा जानु थाल्यौँ नि त हरेक चिजहरू। विजयले नयाँ कपडा किन्यो भने मैले पनि किन्नै पर्ने होइन, त्यो हो। त्यसले चाहिँ कस्तो भने सोसाइटीमा चाहिँ जसले चाहिँ धेरै खर्च गर्यो त्यो चाहिँ ठुलो मान्छे भन्ने जस्तो हुन थाल्यो, चाहिँ भ्रष्टाचार त्यहीँबाट होला जस्तो लाग्छ।
बड बड
त्यो देखावटी कि राम्रो मान्छे चाहिँ ठुलो मान्छे चाहिँ को भन्दाखेरि चाहिँ अलिक धेरै खर्च गर्ने, धेरै पैसा हुने भन्ने खालको हाम्रो सोच आउन थाल्यो होला। चाडबाडमा चाहिँ त्यसको कुराहरू देखिन थाल्यो। हरेक चाडबाडमा हामी देख्न सक्छौँ त्यो चिजले। सायद त्यही देखावटीपनले गर्दाखेरि होला हामीमा धेरै भ्रष्टाचारहरू पनि बढेको। नकारात्मक कुरा चाहिँ त्यति हो, तर यसका धेरै कुरा चाहिँ सकारात्मक कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यसलाई सेलिब्रेसन चाहिँ हामीले कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले जान्नुपर्ने हुन्छ।
ओके, विजय दाईलाई अघि मामालाको कुरा गर्नुभयो, ससुरालीको कुरा गर्नु भएन।
ए ला
दसैँ पछाडिको पहिलो ससुराली जाँदा कस्तो थियो सम्झौँ न त्यो।
सम्झिने त ला ससुराली गइयो, पैसा पाएँ, टिका लाएँ होइन। ससुरालीमा एक किसिमको रमाइलो, जस्तै मामा घर गए जस्तै ससुराली गए जस्तै हुँदो रहेछ। जस्तो मामा घर जाँदा ए भान्जा आयो, भान्जा झोलीको देउता, ए भान्जालाई छिराउँ, भान्जाले यसो, भान्जाले के खान्छ भने जस्तो ससुराली जाँदा पनि त्यही हो, ज्वाइँ आउनु भएको छ, ज्वाइँलाई के खुवाउने, यसो रमाइलो माहौल होइन, छोरीभन्दा ज्वाइँ प्यारो जस्तो होइन त्यो माहौल, ज्वाइँलाई कति दिने हो, रमाइलो जो यस्तै हुन्छ। ससुराली जाँदा रमाइलो, सबै अनुभव सब फरक फरक छ अनुभव। घरमा बुवासँग टिका लाउँदा, मामा घर जाँदा, साथीभाइलाई भेट्दा, ससुराली जाँदा, यी सब फरक अनुभव हो नि त। बिहे गर्नलाई थाहा हुन्छ, रमाइलो हुन्छ।
बिहे गर्ने दया दाइ नै हुनुहुन्छ, तपाईँ पनि भनिदिनुहोस् न त।
के चाहिँ ससुराली जाँदा दसैँमा सबभन्दा कुरो चाहिँ के लागेको थियो भने अब हाम्रो त संस्कारमा झ्याप्पे त्यो अलिकति दिने चलन छ, ससुरालीमा चाहिँ खाउँ कि नखाउँ भन्ने भएको थियो।
दिएर
होइन, म इमान्दार हुन्छु, म खाने नै हो, अलिकति खान्छु भन्नेमा पुगेको थिएँ। त्यो दोधारो मन लगेर अनि खाएपछि रमाइलो भएको थियो पहिलोचोटिको चाहिँ होइन। त्यो एउटा एउटा हुन्छ नि त्यो खुसीले।
इमेज पनि राख्नु परेको छ।
अब नखाने ज्वाइँ भनेको चाहिँ अलिक इमान्दारै भन्नुहुन्छ कि, तर म चाहिँ इमान्दार भन्नु खोजेँ, अरू बेला अलिअलि खाने नै होइन भनेर टक्क।
एक
त्यही त हो।
त्यही हो।
के छ दाइ? ओके, सो अब अन्तिममा अब वरिष्ठ बलरामलाई लिएर के भन्नुहुन्छ दर्शकहरूलाई?
अब यो चाडमा विशेष भाइटिकामा वरिष्ठ बलराम आउँदैछ। देशको परिस्थिति अलिक गम्भीर छ, तर पनि हामी पोजिटिभ सोचौँ, राम्रो हुन्छ। तपाईँको एकछिन खलबलिएको दिमागलाई यसले पनि राम्रै गर्छ होला। आउनुहोस्, हेरौँ, चाडसँगै वरिष्ठ बलरामसँगै सेलिब्रेट गरौँ। अरू पनि थुप्रै सिनेमा छ, हामी सँगसँगै सबैमा आफ्नो खुसीले हेरौँ।
जारी
हाम्रो यो वरिष्ठ बलराम भइसकेको 2 हप्ता पछाडि हाम्रो जारी पनि छ, हेर्नुहोस् कस्तो लाग्छ।
पछि हामी जारी पनि आउँदैछ।
हाम्रो काम यही हो, हाम्रो कर्तव्य यही हो। तपाईँहरूलाई अपिल गर्ने, तपाईँहरूले इच्छा लागे हामीले हेरिदिनुहुन्छ भन्ने पनि लाग्छ।
Okay, thank you so much. शुभकामना नि।
Thank you दाई।
हस्।
Thank you.